सो यो क्रेटालाई चाहिँ अब मैले चाहिँ बाई बाई गर्नुपर्छ होइन। 40 वर्ष पुरानो गाडी, कस्तो सेक्सी छ क्या। त्यो बेलामा फर्स्ट चाहिँ म भएको थिएँ, अनि हाम्रो एमआरबी विविध चाहिँ हाम्रो सेकेन्ड हुनुभएको थियो, अनि फिफ्थमा चाहिँ हाम्रो दाइ रहेछन् के। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। अनि सो आज गाडीबाटै मैले भ्लग सुरु गर्दै, अनि आजको दिनको सुरुवात भनेको मेरो अलिकति जे होस् मिसिङ हुनेछ, के भन्दाखेरि चाहिँ यही गाडी होइन। सो यो क्रेटालाई चाहिँ अब मैले चाहिँ बाई बाई गर्नुपर्छ होइन। यत्रो वर्ष चलाएर मलाई यस्तो मिसिङ हुन्छ होइन। यो गाडीमा मेरो जे होस् धेरै कुरा मेमोरिजहरू छ, म कति घुम्न गएँ होइन। जे होस् यो गाडीलाई आज बाई बाई गर्दैछु, यो गाडीलाई बाई बाई भइसकेको छ। र अहिले चाहिँ म ट्राफिक कार्यालय जाँदैछु होइन। मेरो एक दुई महिना डेढ महिना भयो चिट काटेको होइन, स्पिडमा परि नै हाल्यो, 56 स्पिड थियो होला, परि त गयो होइन। अनि त्यो चिट पनि आज जाँदैछु म साट्नको लागि। मैले पेमेन्ट चाहिँ अनलाइनबाट गरेँ, अनि क्लास बस्न जाँदैछु। अब त्यहाँ गएर एक घन्टा आधी घन्टा कुर्नै पर्छ, त्यसपछि क्लास एक घन्टा बस्नुपर्ने हुन्छ। त्यो क्लासमा चाहिँ मलाई क्यामेरा खोल्न दियो भने म तपाईँहरूलाई अलिअलि देखाउँछु होइन, कस्तो हुन्छ क्लास होइन। अब आउने पिँढीहरूले पनि त यो चिजहरू भोग्नुपर्ने हुन्छ नि त होइन। अनि सो आज अनि गोकर्ण फरेस्ट रिजोर्ट पनि जाँदैछु, के कस्तो किन के कारणले जाँदैछु भनेर म अहिले देखाइ नै हाल्छु है।
अवस्था नजाची चलाएको, आफ्नो सवारीको क्षमता।
सो अहिले चाहिँ त्यहाँ म राइडर रोशनी हाम्रो बहिनीलाई कुर्दैछु होइन, अनि बहिनी पनि आउँदैछ। हामी चाहिँ यता जोरपाटी भेटेर हामी सँगै जानेवालामा छौँ। अनि अहिले चाहिँ म यहाँ करेन्टली चाहिँ अहिले गोठाटारमा छु होइन, गोठाटारमा। अनि यहाँ चाहिँ हाम्रो साथीभाइहरूको जिम सिम पनि रहेछ। अनि सो तपाईँहरू यतातिरको हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुने रहेछ। टक्क भिडियो देखाएर आयो भने पनि केही पर्सेन्ट डिस्काउन्ट चाहिँ दिनुहुनेछ यहाँको साउजीहरूलाई भन्नु होला भिडियो देखाएर होइन। अनि टक्क क्याफे पनि रहेछ। अनि यो जिमको नाम चाहिँ ठ्याक्क होइन के रहेछ भने डिजी फिटनेस क्या, डिजी फिटनेस। माथि राजा कुन छ, तल डिजी फिटनेस लेखाएर छ। अनि जिम चाहिँ यहाँ र माथि रहेछ। कस्तो दामी लोकेसनमा रहेछ क्या। यो चौरी स्कुल हो कि के हो, स्कुल अगाडि नै रहेछ होइन। को कोलाई थाहा छ यो एरियाको, कमेन्ट गरिदिनु होला है त, यो एरियाबाट को हुनुहुन्छ होइन, बाटोमै पर्नेछ। सो तन्दुरुस्त रहनु पर्यो नि होइन र। सो त्यही हो, अब चाहिँ यहाँबाट म लाग्छु गोकर्ण है त। एकदम excited, new bike in the town है। सो राइडर रोशनीलाई चाहिँ मैले भेटिसकेको छु होइन, टक्क लाएर एमा यहाँ उत्सव र ऊ पनि रहेछ है, उत्सव र हाम्रो लाखमा, अनि राइडर रोशनी र अर्को बहिनी होइन, पुरा यहाँ बाइकमा क्या। आमा, डन राइडरहरू, हाम्रो लेडी राइडरहरू। अनि यतातिरको रोडहरू चाहिँ लास्टै बवाल क्या। ए ल भन्दा भन्दै आइसकेको छ हाम्रो हिरोको पुरै। ल इन्ट्री यहाँबाट हुँदैछ होइन। ल पुरा यस्तो बनाएर चाहिँ ल ओए बवाल ल। सो म चाहिँ यहाँ पुगिसकेँ है। यहाँको तयारीहरू चाहिँ यस्तो मजाले गरेको रहेछ होइन। So thank you Hero Nepal होइन। यो एक्सट्रिम जिन्दगी क्या मजाको गिफ्ट ह्याम्परहरू रहेछ। अब यहाँ के के होला होइन, यस्तै त हुन्छ नि त्यस्तो होइन। बोतल, ओहो जाडो महिना छ होइन, बोतल कप होला, किरिङ अनि हुडी। So thank you. So पछाडि मजाको लाइभ म्युजिकहरू भइरहेको छ होइन, हामीले इन्जोय गरिरहेकै छौँ। अनि अहिले चाहिँ हामी एकदमै ओल्ड बुढो बाघ, बुढो बाघ भन्दा पनि हुन्छ होइन। सो त्यस्तो गाडी हामी हेर्न जाँदैछौँ। अनि जुन कि त्यो पनि हाम्रो फ्यामिली अन्डरमा आइसकेको छ। गाडी नै गाडीको कुरा के अहिले त आमामा एकदम एक्साइटेड। त्यो चाहिँ अब त्यहीँ गएर देखाउँछु है, म यहाँ केही बोल्दिनँ। ए कुन चाहिँ गाडी हो रे त्यो? हँ बिजे 60 रे। अनि कस्तो रहेछ म गएर देखाउँछु है त। सो गाडी चाहिँ यही हो होइन, यस्तो पुरानो यस्तो बलियो गाडी हो नि यो त। सो कङ्ग्रेचुलेसन्स हाम्रो डट टेम्पललाई, हाम्रो टक्क इजबले लिएको गाडी हो। सो हाम्रो एक्सपल्स 4 भ्याल्भ होइन, टक्क लाएर अगाडि टप उठाएर होइन, पुरै हल्का रेस मोडमा रहेछ यो चाहिँ। सही हो, दामी देखाएको छ। सो यसको टेल डाइडी हेर्न सक्नुहुन्छ होइन, कस्तो मिठो देखिरहेको छ, चिटुक्क परेको। बाइक पनि क्या लामो देखिन्थ्यो क्या है सेरे। यो चाहिँ क्या मजाको सर्ट, अझ सिट हेर न, सिट ट्याक्क मिलाएको क्या। 1988को गाडीको भित्र हेरिदिउँ, यसको पछि बन्छ। अहिलेलाई चाहिँ कस्तो रहेछ हेरौँ न। 40 वर्ष पुरानो गाडी ल। ओए वाउ, ओए यहाँ पनि दुईजना मस्त बस्न मिल्दो रहेछ। ओए गियर हेर न, गियर। यो चाहिँ हाम्रो फोर will होइन।
अब यसको चाहिँ अब यो सब चेन्ज हुन्छ यसको पनि होइन। बिस्तारै म तपाईँहरूलाई अरू भ्लगमा देखाउने छु। यसमा चाहिँ मस्त 1, 2, 3, 4, 5, 6, 7, 8, 9, लगभग 10 जना चिलसँग हिँड्न मिल्छ क्या यो गाडीमा त। जता गए पनि जस्तो बाटोमा पनि जान्छ यो त। I guess यो चाहिँ 4500 सिसी होला यार। इजाउ कति 4500 सिसी हो? 3400 हो कि 3800 हो? ल कसलाई थाहा छ कमेन्ट डाउन है। सो खानु त पऱ्यो होइन, खानाको लागि हाम्रो लागि एकदम बबाल सिट छ होइन, टक्क लाएर यहाँ माथि टक्क रुख मुनि होइन। ल राम्रोसँग है। यस्तो छ यहाँ मेरो सिट छ, यहाँ छ सेरेले यहाँ खाइरहेको छ पुरै होइन, केटाहरू पनि त्यहाँ छ।
8, 7, 6, 5, 4, 3, 2, and 1. And let's go! The Extreme are here. A round of applause for this wonderful machines. Ladies and gentlemen, the Extreme Series, right before you.
ओए ए प्रसाद गर्दैछ।
But nowadays we don't have much time to go out for rides, but whenever I have time, I love to bring out my bike.
So एकदम दामी टेस्ट ड्राइभ भयो होइन, वान अफ the जे होस् खतरा टेस्ट ड्राइभ भयो यो बाइक चाहिँ होइन, मलाई मजै आयो अहिले चाहिँ। नयाँ नयाँ भिडियोहरूको लागि किप वेटिङ है त। सो यो चाहिँ एकैचोटि नेक्स्ट डे होइन, सो नेक्स्ट डे चाहिँ एकदम मेरो आज जे होस् राम्रो डे। सो गाडी पनि सर्भिसिङ हुँदैछ, बिस्तारै देखाउने छु म। अनि अहिले चाहिँ म बाइकर्स कल्ट नेपालमा छु होइन, यो चाहिँ हाम्रो हरिसिद्धिमा छ। यहाँ चाहिँ दामी गाडीहरू मोडिफिकेसनहरूदेखि लिएर सर्भिसिङ हरेक गाडीहरू हुन्छ होइन। अब मेरो आँखा अगाडि यहाँ मर्सिडिज छ क्या एउटा, ओए ओल्ड बुढो बाघ, बुढो बाघ पनि भन्दा हुन्छ यसलाई होइन, ओल्ड मर्सिडिज होइन। यहाँ हरेक गाडीहरू यहीँ बाहिर पनि छ कि, यस्तो सेक्सी छ क्या। बिस्तारै बिस्तारै तपाईँहरूलाई म हाम्रो यहाँ बाइकर्स कल्टबाट चाहिँ गाडी राइडहरू पनि ड्राइभमा लङ राइडहरू जाने रहेछ, अफ रोडिङहरू मलाई त्यो क्या इच्छा छ नि त, त्यो कुराहरू बिस्तारै म तपाईँहरूलाई देखाउने छु। बाइकको मात्र होइन कि अब गाडीको पनि प्योर अफ रोडहरू म तपाईँहरूलाई बिस्तारै देखाउनेवाला छु। र हामीसँग यहाँ एउटा ल्यान्ड क्रुजर पनि बिस्तारै बन्दैछ, त्यो पनि दामी भएर निस्किँदैछ, त्यो पनि हाम्रै फ्यामिलीभित्रमा हो, बिस्तारै अपडेट गर्नेछु होइन। यहाँ अनि बोलेरो पनि बनिरहेको छ, बोलेरोको पनि त्यो पत्तामा चाहिँ एयर सस्पेन्सन फिटिङ हुँदै रहेछ क्या दाइको टक्क लाएर होइन। अनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ कि होइन, मजाले क्या।
सस्पेन्सन सिस्टम नबुझा गाडीले चाहिँ यो हालिहाले हुन्छ होइन, अफरोडमा थाहा हुन्छ त्यसपछि।
होइन होइन, दाइले चाहिँ एक्सपिरियन्स गरिसक्नु भएछ, अब मैले एक्सपिरियन्स चाहिँ गर्न बाँकी छ। हाम्रोमा पनि पछाडि हाल्न मिल्छ, दाइले चाहिँ पछाडि फिटिङ गरिसक्नु भएको रहेछ क्या पहिल्यै, अनि दाइलाई मजा लागेछ। अनि अफसोस हाम्रो भेट चाहिँ 6-7 वर्षपछि चाहिँ यस्तो राम्रो मान्छेसँग भेट्यो कि अलिकति डिस्टर्ब भयो।
फेरि भने
आउनु त तपाईँ र म भित्र एउटा सानो कुरा गरौँ न दाइसँग ल।
हो
हाम्रो ल्यान्ड क्रुजर चाहिँ यही रहेको छ, अन the process बन्दैछ होइन। यस्तो खुसी लाग्यो कि होइन, आजभन्दा लगभग
कहिले भएको थियो डेट हुन्छ यहीँ हेरौँ न।
कति हेरौँ त हेरौँ ल हाम्रो रेकर्ड है। त्यो बेलामा फर्स्ट चाहिँ म भएको थिएँ, अनि हाम्रो एमआरबी विविध चाहिँ हाम्रो सेकेन्ड हुनुभएको थियो, अनि फिफ्थमा चाहिँ हाम्रो दाइ रहेछन् के रामेछापबाट। हाम्रो दाइको के अरे फार्म,
7 इयर्स एगो मेरो रिमोट एग्रो फार्म है guys, agro farm.
remote Agro farm चाहिँ दाइको रहेछ। दाइले चाहिँ
किसान हो, सबै छोडेर म चाहिँ किसानी गर्न हिँडेको बाउबाजेको जग्गामा है। अब एक दिन ब्रदरलाई मैले welcome के अरे इन्भाइट गरिसकेँ, त्यहाँ गएर भ्लग बन्छ।
ओ वाह ओए दाइको फार्ममा, दाइको आफ्नै गाउँमा आलु अहिले त मेनली किवी निस्किरहेछ।
अब किवी
सो 2 इयर्स भयो होइन किवी रोपेको, 3 इयर्स भएछ।
3 इयर्स भयो।
अब लगभग चौथो वर्षमा चाहिँ किवीले राम्रो प्रोडक्सन दिन्छ भने दाइलाई एकदमै बेस्ट अफ लक पनि भन्न चाहन्छु। एकदम खुसी लाग्यो क्या यस्तो मेहनत गरेर होइन।
Thank you. सपोर्ट पनि चाहिएको छ है, नेपालीले नेपालीलाई सपोर्ट पनि गर्नुपर्छ, इभन युथले युथलाई सबैभन्दा।
हो यस मजाले है त। मैले त दाइलाई गर्न थालिसकेको छु। यत्तिको खेती किसानी गर्ने मान्छे रियरली भेटिन्छ क्या अब नेपालमा।
ए मैले आफूले रोपेर 3 वर्षमा यति किवी फलाएको।
ल अनि यस्तो मजाले दामी यार, ह्याट्स अफ टु you. अनि दाइ ल मेन हाम्रो रिजल्ट देखाइदिनु त, हाम्रो पल्सर डेयर भेन्चरको रिजल्ट।
ए 1.5 घन्टा
अब हाम्रो डेयर भेन्चरमा दाइ फिफ्थ हुनुभएको क्या त्यो टाइम ट्रेलमा, तर
म फेरि फर्स्ट एन्ड लास्ट हो कुनै ट्र्याकमा गएको, फेरि कहिले त्यसरी जान्न थिएँ।
होइन यस्तो खुसी लाग्यो होइन दाइलाई देखेर होइन।
यस्तो तिम्रो रहेछ कति रहेछ भने तिम्रो 2:45 रहेछ होइन, 2:49 रहेछ, मेरो 3:12,
ल हेर्न सक्नुहुन्छ होइन, 49, 2:49। अनि हाम्रो विविधको 2 10 सेकेन्डले पछाडि, 30 सेकेन्डले हाम्रो दाइ, त्यो पनि अर्को ट्र्याकमा गएको भएर क्या।
3:12 भनेपछि 10 20 30, म 30 सेकेन्डले पछाडि रहेछु। तर म अब अझै पनि भ्याउँछु। अर्को ट्र्याकमा भुल्ने क्या म, मलाई
दाइले ट्र्याकै मिस गर्नुभएछ, त्यही पनि भ्याउनु भएको फिफ्थमा यार। तपाईँले ट्र्याक मिस नगरे भए त दाइ स्योर टप थ्रीमा रहेछ नि त्यो बेलामा, उस्तै भएर टप टूमै आउने रहेछ नि त्यहाँ।
मेरो ट्र्याक मिस हुनेमा यस्तो छ, म ट्र्याकमा कहिल्यै ट्रेन्ड होइन क्या, ट्रेन्ड होइन क्या म कहिले पनि।
टाइम त 15 सेकेन्ड त तपाईँ उ भयो है।
मलाई त्यो ध्वजाहरू हुन्छ त्यो त्यहाँबाट घुम्नुपर्छ भने थाहा थिएन। म ऱ्यान्डमली गाउँमा चलाउने मान्छे, भेडो राइडर मात्रै हो नि त, टेक्निकल थिएन नि त। कहीँ ट्रेनिङ गरेँ होइन। मलाई राइडर्स नेपालमा चाहिँ आउनु आउनु धेरैले भन्थे होइन, त्यहाँतिर गएर ट्रिकहरू सिकायो भए त महाकसम करियर एक समय त्यहीँ जान्थ्यो।
ल दामी यार। त्यस पछाडि भाइले चाहिँ के गरेछ भने 1 down 5 up racing team Nepal भनेर ठ्याक्क त्यो डेयर भेन्चर पछि चाहिँ मैले इस्टाब्लिस गरेको छु।
ए
अब त्यो चाहिँ दाइलाई मैले स्टिकर दिन्छु होइन। अब दाइ चाहिँ अब हाम्रो 1 down 5 up racing team Nepal.
म नि बाइक एउटा किन्छु अब फेरि, मैले त्यो बेला बाइक बेचेँ, गाडी किनेँ, अब फेरि बाइक चाहिएको छ क्या फेरि।
बाइक एउटा लिने? ओए त्यसो त झन् दामी हुन्छ त। ल राइड गर्नुपर्छ अफरोडकै लागि है त।
बाइक लिने हो बाइक, तर अफरोडको लागि लिने क्या।
ओए यस्तो इन्ट्रेस्ट भएको मान्छे देखेपछि मलाई लास्ट खुसी लाग्छ क्या। ल दाइ ल हामी भेट्नुपर्छ होइन, एकदम स्योर है, स्योर सर्ट है।
अरे यो फेरि गफ होइन, स्योर
यो भ्लग आउँछ, दाइको फार्महरू हामी घुम्नेछौँ है दाइ।
you guys won't regret. Farm चाहिँ फेरि च्यालेन्जै हो।
ओए दाइ दामी।
झर्ना हो
ओए ल
यो, बवाल झर्ना हो, स्पटै बवाल हो, मेरो फेभरेट स्पट हो। घरबाट 10 मिनट उतापट्टि हो।
फेभरेट है।
हाम्रो गाउँ फेरि इन्टु the वाइल्डमा हो, पहाडमा लास्टै इन्टु the वाइल्डमा।
ल यस मजाले टाइम लिएर घुम्नुपर्छ है।
कम्तीमा मिनिमम 3 डेज हो।
वा ल ल गर्मी यसपालिको चैतमा रामेछाप गएर स्विमिङ गरिन्छ।
हेर न।
ल यति भन्दै यो भ्लगलाई चाहिँ म आज यहीँ व्यवस्था गर्न चाहन्छु। अनि यहाँबाट म जाँदैछु अब नुवाकोट पुग्छु, फेरि काठमाडौँ के के गर्नु छ। सो किप लभिङ, अर्को भ्लग फेरि इन्ट्रेस्टिङ आउनेछ भन्ने आशा गर्दै बाई बाई गाइस।
गए।
ओए म एक्लै, ओए ड्राइभर छैन।
ड्राइभर छैन।